Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
मुख्यमन्त्री प्रेम सिंह तामाङद्वारा कुजु सांस्कृतिक महोत्सव 2025 को उद्घाटन। दार्जीलिङमा गाडीले हिर्काउँदा असमबाट आएका युवक गम्भीर रूपले घाइते। चितुवा मारेर छाला बिक्रीमा राखेको 7 वर्ष पुरानो मामिलामा जिल्ला अदालतले प्रणेश सुब्बा अनि आनन्द तामाङलाई 2 वर्षको कारावास सुनाए।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
सिक्किम राज्य स्थापनाको स्वर्ण जयन्तीको अवसरमा आयोजित कुजु सांस्कृतिक महोत्सव 2025 को उद्घाटन आज मनन केन्द्रमा भव्य कर्टेन रेजर समारोह मार्फत सम्पन्न भएको छ। कार्यक्रममा मुख्यमन्त्री प्रेम सिंह तामाङले सहभागी हुँदै महोत्सवको औपचारिक सुरुवात गरे। सांस्कृतिक तथा सम्पदा विभागको आयोजनामा 1 मईदेखि 10 मईसम्म चल्ने यस रंगीन महोत्सवले सिक्किमका 21 जातीय समुदायहरूको साङ्गीतिक, नृत्यात्मक र कलात्मक विविधता प्रस्तुत गर्दै एउटै माटो अनेक रङको भावना झल्काउनेछ। महोत्सवमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको सहभागिता थप रौनक दिनेछ। मुख्यमन्त्री तामाङले महोत्सव सिक्किमको सांस्कृतिक आत्मालाई उजागर गर्ने अवसर भएको बताएका छन्। उनले सबै निवासी र पहुनाहरूलाई महोत्सवमा सहभागी भई सांस्कृतिक एकतालाई बलियो बनाउने आग्रह पनि गरेका छन्। आसाम निवासी राज छेत्री रोजगारको खोजीमा दार्जीलिङ आएका थिए। उनलाई अप्रेल 21 बेलुकी सुकिया रोडमा सेतो इनोभा गाडीले हिर्काउँदा गम्भीर घाइते बनेका छन्। गाडी चालक फरार छन् र हालसम्म पक्राउ परेका छैनन्। राजलाई दार्जीलिङ जिल्ला अस्पताल भर्ना गरिएको छ, तर अस्पतालले तत्काल राम्रो उपचारको आवश्यकता रहेको र ढिला भएमा प्यारालाइसिस हुने जोखिम रहेको जनाएका छन्। नमस्ते फाउन्डेसनको पहलमा हाल उपचार भइरहेको छ। संस्थापक पिङ्की विश्वकर्माले जोरबङ्गलो थानामा उजुरी दर्ता गरेको र घटनाको जानकारी हुनेले प्रहरी र फाउन्डेसनलाई सम्पर्क गर्ने आग्रह पनि गरेकी छिन्।
अप्रेलको दिन एकजना मान्छेको सुकिया रोडमा अपोजिट अफ पिडिएस भन्नु हुँदैछ र त्यहाँ चाहिँ एउटा एक्सिडेन्ट भएको रहेछ, ठुलो एक्सिडेन्ट भएछ र उहाँले चाहिँ यो एक्सिडेन्ट एउटा इनोभा, व्हाइट कलरको इनोभाले मलाई कुल्चेको भनेर भनिरहेको छ र उहाँ चाहिँ अहिले डिस्ट्रिक्ट हस्पिटलमा एडमिट छ। उहाँको नाम चाहिँ राज छेत्री भनेर भन्दैछ र उहाँ चाहिँ आसामको काम खोज्नुको लागि चाहिँ त्यो दिनै आइपुगेको रहेछ र उहाँको एकजनै दाजु रहेछ। उहाँ दाजु चाहिँ खेतीपाती गर्छ आसाममा भनेर भनिरहेको छ र अरू शाखा सन्तान कोही पनि छैन रहेछ र एकदमै बिचराको यो तपाईँको हेड टाउकोमा चाहिँ मल्टिपल फ्र्याक्चर भएको रहेछ। डक्टर र सिस्टरहरूले हामीलाई जानकारी दिनुभएको छ र हठात उहाँलाई चाहिँ एउटा राम्रो अस्पतालमा लगेर ट्रिटमेन्ट गर्नु यहाँ दार्जिलिङमा हुँदैन, उहाँको चाहिँ छिटोभन्दा छिटो गरेन भने चाहिँ प्यारालाइज हुने।
चितुवा मारेर छाला बिक्रीमा राखेको 7 वर्ष पुरानो मामिलामा जिल्ला अदालतले प्रणेश सुब्बा अनि आनन्द तामाङलाई 2 वर्षको सश्रम सजायसँगै 25,000 जरिमना सुनाएको एपीपी पंकज प्रसादले जानकारी गराएका छन्। सिंहलीला राष्ट्रिय निकुञ्ज साउथ रेन्ज अधिकारी स्वपन हिङमाङको तत्परतामा पक्राउ परेका दुवै विरुद्धको आरोप सिद्ध भएपछि वन्य प्राणी सुरक्षा अधिनियम अन्तर्गत उक्त सजाय सुनाउँदै उनले घटनाबारे मिडियालाई जानकारी गराएका छन्।
आज चाहिँ सिजिएम कोर्ट होइन दार्जिलिङबाट चाहिँ दुईजना चाहिँ Wild Life Protection Act section 51(1) of Wild Life Protection Act को अनुसार प्रणेश सुब्बा र आनन्द तामाङलाई चाहिँ 2 वर्षको सजाय दियो, रिगरियस इम्प्रिजनमेन्ट फर 2 इयर्स, र उनीहरूलाई 25-25 हजारको जुर्माना पनि दियो। इनकेस उनीहरूले त्यो जुर्माना दिनु सकेन भने तिनीहरूलाई अझै 6 मन्थ्सको सिम्पल इम्प्रिजनमेन्ट सजाय सुनायो। Going back into the facts of the case चाहिँ के थियो भन्दाखेरि नि 21/7/2019मा चाहिँ त्यति बेला सिङ्गालिलिया र south range Darjeeling wild life डिभिजनको range officer Sopan हिङमाङलाई चाहिँ एउटा इन्फर्मेसन पाएको थियो कि प्रणेश सुब्बा जो रामजी बस्तीको जोरबङ्लोमा उनीहरूले चाहिँ एउटा लेपर्ड स्किन लिएर चाहिँ एउटा डिलिङ गर्दै थियो, बेत्ते लेपर्ड स्किन।
प्रसिद्ध सूक्ष्म जीवविज्ञ तथा सिक्किम विश्वविद्यालयका कार्यवाहक उपकुलपति डाक्टर ज्योति प्रकाश तामाङको आज बिहान सिलिगुडीमा निधन भएको छ। उनी लामो समयदेखि शिक्षण तथा अनुसन्धानमा संलग्न रहँदै आएका थिए। डाक्टर तामाङले परम्परागत परिकार तथा मदिराजन्य पेय पदार्थहरूको सूक्ष्मजीव पोषण तथा स्वास्थ्य लाभ सम्बन्धी अध्ययनमा विशेष योगदान पुर्याएका थिए। उनले Himalayan fermented foods, ethnic fermented foods and alcoholic beverage of Asia लगायत थुप्रै चर्चित पुस्तक तथा सयौं अनुसन्धान लेखहरू प्रकाशित गरेका थिए। उनको अनुसन्धानले हिमाली भेग तथा एसियाली जाति खानाको वैज्ञानिक र सांस्कृतिक महत्त्व उजागर गरेको थियो। उनले DBT National Bioscience Award 2005, Gourmand World Cookbook Award 2010 लगायतका सम्मान प्राप्त गरेका थिए। उनको निधनले नेपाली र वैज्ञानिक समुदायमा अपूरणीय क्षति पुगेको छ। उनको निधनपछि मुख्यमन्त्री प्रेम सिंह तामाङ, राज्यपाल ओम प्रकाश मथुर, दार्जीलिङ सांसद राजु विष्ट, जीटीए प्रमुख कार्यपाल अनित थापा आदिले उनको योगदानको कदर गर्दै आआफ्नो आधिकारिक फेसबुक पेज मार्फत श्रद्धाञ्जली अर्पण गरेका छन्। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङले आज गान्तोकको मनन केन्द्रमा आयोजना गरिएको कुजु सांस्कृतिक महोत्सवको उद्घाटन समारोहमा पब्लिक पर्स नामक विशेष पत्रिका सार्वजनिक गरे। सिक्किम वित्त तथा लेखा सेवा संघद्वारा प्रकाशित उक्त पत्रिकाले राज्यको आर्थिक रूपान्तरण, विकासको उपलब्धिहरू र शासन सुधार सम्बन्धी महत्त्वपूर्ण लेखहरू समेटेको छ। पत्रिकाले सुनौलो समृद्धि र सक्षम सिक्किमको सपना साकार गर्न सरकारको प्रयास र पारदर्शिताप्रतिको प्रतिबद्धता झल्काउँछ। विमोचन समारोह सांस्कृतिक रचनात्मकले भरिएको थियो र उत्कृष्ट सार्वजनिक सेवाप्रति समर्पित सबैको योगदानलाई सम्मान गरिएको थियो। आज सांसद राजु विष्टले श्री श्री राधा गोविन्द हरि मन्दिर श्री कोलोनी बागडोग्रामा जारी कीर्तन महोत्सवमा सहभागिता जनाए। महोत्सवको हिस्सा बनेर उनले पवित्र भक्ति माहौलको अनुभव गर्दै भक्तजनहरूसँग समय बिताए। कीर्तन महोत्सव 24 अप्रेल 2025 देखि सुरु भएको थियो र 30 अप्रेल 2025मा समापन हुने बताइएको छ। यस महोत्सवले बागडोग्रा र वरपरका समुदायहरूलाई एकजुट गर्दै धार्मिक र सांस्कृतिक एकता प्रतिबन्धन गर्ने बताइएको छ भने मन्दिरका अध्यक्ष प्रदीप घोष र सबै स्वयंसेवकहरूको सम्पूर्णको लागि राजु विष्टले आभार व्यक्त गरे। उनले महोत्सवलाई सफल बनाउन योगदान पुर्याउने सबैलाई धन्यवाद दिएका छन्। सिलिगुडी नगर निगमको वार्ड नम्बर 1 अन्तर्गत पर्ने राजेन्द्र नगर कुलीपाडा क्षेत्रमा मंगलबार बिहान भीषण आगलगी भएको छ। प्रारम्भिक जानकारी अनुसार आगो घरमा पूजा गरेपछि बालिएको दियोबाट लागेको बताइएको छ। आगो छिट्टै फैलिएको कारण 2-4 घर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। स्थानीय बासिन्दाहरूले बाल्टीमा पानी भरेर आगो निभाउने प्रयास गरे। खबर पाएपछि धेरै दमकलका गाडीहरू र प्रधाननगर थाना प्रहरी घटनास्थलमा पुगेका थिए। समयमा आगो नियन्त्रणमा लिएको ठूलो दुर्घटना हुनबाट जोगिएको छ।
एक्चुअली में पता नहीं इलेक्ट्रिक था या फिर पूजा करके दिया मतलब जलाई थी, कोई कारण अभी पता नहीं चल रहा है because जिनका घर है वो पूरा होश में नहीं है, वो दोनों जन में। बट आग ऐसा लगा कि पूरा कुलीपारा से धुआं दिखाई दे रहा है। मैं भी जस्ट घर आया ही था, स्कूटी लगाया था कि देखा कि पूरा मतलब भयंकर आग का भयावह लगता था। तो हम लोग जब तक आए यहाँ पे, हम थे यहाँ के जो भैया लोग थे, 3-4 भैया थे, हम लोग जब तक आए उसके बाद तो पूरा भयंकर आग लगा। लेडीज लोग तो पूरा अफरा तफरी मचा हुआ है, अंदर में 2-3 सिलेंडर था, फिर ऊपर से पानी डाला गया, पानी पूरा मोहल्ले वालों ने सब मिलकर, फायर ब्रिगेड तो 10-15 मिनट बाद आया, जब तक उनको आने में टाइम लगा। हम लोग सभी लोग मिलके, मैं खुद अंदर घुसा था और पानी दे रहा था। ये मेरे देखते हैं सर, ये पूरा कटा, ये पूरा नीचे पाँव में गर्म पानी ऊपर से गिर रहा है और हम खुद अकेले मैं थे, उससे मेरे पीछे भैया थे और पूरा अंदर में भयावह 2-2 सिलेंडर था। फिर हम लोगों ने सिलेंडर निकाला, 2 घर में आग लगी है।
कितने घर में आग लगी है?
अब पालो भएको छ छोटो विज्ञापनको।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो
नर्सों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पूरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ।
सिक्किमका प्रसिद्ध लोकनृत्यकार तथा गायक नरेन गुरुङलाई भारतकी राष्ट्रपति द्रौपदी मुर्मुद्वारा नयाँ दिल्लीमा आयोजित एक भव्य समारोहमा प्रतिष्ठित पद्मश्री पुरस्कार प्रदान गरिएको छ। गुरुङलाई दिएको उक्त सम्मान सिक्किमको समृद्ध लोक परम्परा र सांस्कृतिक सम्पदाको संरक्षण तथा प्रवर्धनमा उनको अतुलनीय योगदानको प्रमाण हो। कलाप्रति उनको समर्पणले उनलाई राष्ट्रिय स्तरमा ख्याति दिलाउनुको साथै सिक्किमवासीको गौरव बढाएको छ भन्दै मुख्यमन्त्री प्रेम सिंह तामाङले गुरुङको उपलब्धिको प्रशंसा गर्दै बधाई दिएका छन्। सिलिगुडी जंक्शन क्षेत्रमा एक व्यक्तिको शव फेला। सिलिगुडी जंक्शन नजिकैको क्षेत्रमा एक व्यक्तिको शव फेला परेको छ। मृतकको नाम रविन्द्र दत्त भएको पुष्टि गरिएको छ, जो फाँसीदेवा कुडा डम्प नजिकको बासिन्दा थिए। जानकारी अनुसार मंगलबार बिहान स्थानीय बासिन्दाहरूले जंक्शन नजिकैको क्षेत्रमा एक व्यक्तिको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि मुख्य नगर थाना प्रहरी घटनास्थलमा पुगेका थिए। प्रहरीले शवलाई आफ्नो कब्जामा लिएर पोस्टमार्टमको लागि पठाइएको छ। प्रहरीले घटनाको पूर्ण अनुसन्धान सुरु गरिसकेको थाहा लागेको छ। मेघालय सरकारको Directorate of Sports and Youth अफेयर्सको आयोजनामा तथा मिरिक टाउन कम्युनिटी वेलफेयर सोसाइटीको सहयोगमा मिरिकमा नेसनल एक्सपोजर युथ प्रोग्राम सुरु भएको छ। कार्यक्रम आगामी 30 अप्रेलसम्म चल्ने बताइएको छ भने मेघालयबाट आएका 42 सदस्यीय टोलीले मिरिक डिग्री कलेजका विद्यार्थीहरूसँग सांस्कृतिक आदान प्रदान गर्दैछ। कार्यक्रममा दुवै पक्षले आआफ्नो संस्कृति झल्काउने नृत्य, गीत तथा प्रस्तुतिहरू दिएका छन्। पाहुना टोलीलाई मिरिकको स्थानीय रहनसहन, खानपान तथा प्रसिद्ध पर्यटकीय स्थलहरूको जानकारी पनि दिइँदैछ। कार्यक्रम छिमेकीलाई चिनौँ योजना अन्तर्गत सम्पन्न भएको नेहरू युवा केन्द्र दार्जिलिङका ब्लक प्रोग्राम कोअर्डिनेटर अनमोल गुरुङले जानकारी दिएका छन्। पाहुना टोलीकी प्रतिनिधि वेल्टिस एम साङमाले गोर्खा संस्कृति बुझ्न पाएको अनुभव सुनाउँदै यस्ता कार्यक्रमहरू निरन्तर हुनुपर्ने बताए।
नाम अनमोल गुरुङ है, ब्लक प्रोग्राम कोअर्डिनेटर my Bharat Darjeeling, Nehru युवा केन्द्र दार्जिलिङ। यो प्रोग्राम चाहिँ है नेसनल एक्सपोजर युथ प्रोग्राम 2025 चाहिँ आजदेखि नै स्टार्ट भएको, अफिसियली चाहिँ आजदेखि नै स्टार्ट छ र हाम्रो ओपनिङ सेरेमनी चाहिँ भोलिदेखि छ। त्यो भएर आजदेखि प्रोग्राम स्टार्ट भयो। हाम्रो 41 डेलिगेट्स मेघालयबाट 41 डेलिगेट्स चाहिँ आइपुग्नु भयो, उहाँहरूलाई welcome गर्यो है, सबै भयो। आजको प्रोग्रामहरू त्यही अनुसार प्लानिङ भएर जो प्लानिङ छ त्यही अनुसार सेट भएर गएको छ। अनि यो भन्नुभयो तपाईँहरूले, यसको थिम चाहिँ जे छ नेसनल एक्सपोजर युथ प्रोग्रामको थिम जो छ त्यो चाहिँ छ नो your neighbour, अथवा आफ्नो छिमेकीलाई चिन्नु र राष्ट्रिय एकता, नेसनल इन्टिग्रेसन, एक भारत श्रेष्ठ भारत जो मोदीको थिम छ त्यसलाई नै लिएर मेघालय गभर्मेन्टले चाहिँ यो एउटा इनिसिएटिभ लिएर चाहिँ यो प्रोग्राम एक्सपोजर गरेर मेघालय गभर्मेन्टले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टेट्समा पठाएको।
मङ्पु लाप्दा विभाग पुराण आयोजक समितिको आयोजनामा आजदेखि 7 दिवसीय श्री श्री 12 महापुराण सप्ताह महायज्ञ ग्राम सेवक प्राथमिक पाठशाला नजिक सुरु भएको छ। आजको पहिलो दिन मङ्पु लाप्दा समष्टि कार्यकारी सभासद रतन कुमार थापाको उपस्थिति रहेको थियो। सम्पूर्ण भक्तजनहरूप्रति आयोजक समितिले स्वागत जनाएका छन्। दार्जिलिङ पुलबजार खण्डको ऐतिहासिक धरोहरको रूपमा चिनिने गोक 2 ग्रामको नेजी स्थित कर्मी पेलिङ गुम्बामा 5 दिवसीय धार्मिक अनुष्ठानको साथमा बुद्ध जयन्ती भव्यताको साथमा पालन गरिने भएको छ। अनुष्ठान आगामी 8 मईदेखि सुरु भएर 12 मई अर्थात् बुद्ध जयन्तीमा वाङ वितरणको साथमा समापन हुने बताइएको छ। यसको साथै कार्यक्रमको अन्तिम दिन बृहत शोभायात्राको समेत आयोजना हुने आयोजक समितिले जनाएको छ भने यसपटकको गुम्बाकै धर्मगुरुहरू अगुवाईमा अनुष्ठानको आयोजना हुने समेत थाहा लागेको छ।
लसो खम्री र सम्पूर्ण प्रिय प्रिय यस च्यानल हेरेर बस्नुभएका महानुभावहरूमा र म अप्पर नेजी कर्मी पेलिङ गुम्बाको दावा रिन्चेन लेप्चा र हजुरहरू जहीँ कहीँ पनि छरेर बस्नुभएका हाम्रा बौद्ध धर्मावलम्बी र सबैलाई थाहा भएकै कुरा हो, हाम्रो भगवान बुद्धको 2569 जन्म जयन्तीको यो पुण्य अवसरमा हामी 5 दिवसीय कर्मी पेलिङ गुम्बामा 8 मेदेखि 12 मेसम्म हामी भव्य रूपमा छेवाङ आयु अभिषेक र त्रिपिटक पाठ बुम काङ्ग्युर तेङ्ग्युर हामी गर्न गइरहेका छौँ र विशेष जानकारी म गुम्बाको आँगनबाट नै दिन गइरहेका छौँ। हामी यसपालिको हाम्रो शोभा यात्रा चाहिँ पाइदल यात्रा रहेको छ र पाइदल यात्रा हाम्रो कमिटी साथ सबै मिलेर कुरा गरेको अनुसार पाइदल यात्रा यस तरह रहेको छ। यहाँबाट किजोङ, किजोङबाट माथि बिबारे, बिबारेबाट कलबुङ, कलबुङबाट पदेङ, पदेङबाट मालताङ हुँदै हामी गुम्बा अगाडि आइपुग्नेछौँ र हजुरहरू सबैजना आइकन अभिषेक अथवा अमृत सेवन ग्रहण गरेर मात्रै घर फर्किदिनु होला भन्दै म मेरो दुई वचनलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
Indian ex paramilitary force welfare एसोसिएसनको वार्षिक सभा 3 मई शनिबार गोर्खा दुःख निवारक सम्मेलन भवनमा हुने जानकारी प्राप्त भएको छ। यस अवसरमा सबै सदस्यहरू उपस्थित भइदिन संगठनका सल्लाहकार ज्योतिदान गुरुङले आग्रह गरेका छन्।
दिन गइरहेका छौँ। आगामी 3 मे 2025 का दिन बिहान 10:30 बजे शनिबार जीडीएनएस हलमा एसोसिएसनको जेनरल मिटिङ हुन गइरहेको छ। अनि विशेष गरिकन हामी सम्पूर्ण सदस्यहरूलाई यस सभामा उपस्थित भइदिन हुन विनम्र निवेदन गर्छौँ। अनि हामी धेरैलाई फोन मार्फत हामी दिन गइरहेका छौँ यस सूचना, तर पनि कतिपय सदस्यहरूले यो सुन्नुभएको छैन भने आज यसैलाई तपाईँले हाम्रो निम्तो सम्झिदिन हुन हामी आग्रह गर्छौँ।
धन्यवाद।
सौरेनी ग्राम पञ्चायत 1मा मौरी पालनका 3 दिने प्रशिक्षण शिविर आगामी शुक्रबारदेखि सौरेनीमा सुरु हुनेछ, जसको लागि आवेदन फारम ग्राम पञ्चायत कार्यालयबाट वितरण सुरु गरिएको सौरेनी ग्राम पञ्चायत 1 की प्रधान अनिता राईले बताएकी छिन् भने उत्कर्ष स्किल डेभलपमेन्ट सरकारको दक्षता विकास योजना अन्तर्गत ग्रामीण क्षेत्रमा बसोबासो गर्ने नागरिकहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यको साथ तालिमको सुरु गरिएको बताएका छन्। सौरेनी ग्राम पञ्चायतको महिलाहरूको लागि फेसन डिजाइनर, ब्युटिसियन तालिमको पनि प्रशिक्षण दिइरहेको जानकारी गराएकी छिन्। ग्राम पञ्चायत क्षेत्रमा प्लास्टिक मुक्त अभियानलाई सुरु गरेर ठाउँ ठाउँमा पीठहरू बनाएर प्लास्टिकहरू संलग्न गरेर यसलाई उचित व्यवस्थापन गर्ने कामहरू पनि भइरहेको छ भनी तिनले थप जानकारी दिएका छन्।
यो उत्कर्ष बङ्गला स्किल डेभलपमेन्ट ट्रेनिङद्वारा चाहिँ जस्तै फेसन डिजाइनर यो आदिउदि गरिसकेका छन् हाम्रा नानीहरूले। अनि जस्तो होटल म्यानेजमेन्टहरू पनि गरिरहेको छ र आउँदो दिनहरूमा अझै पनि अरू ट्रेनिङहरू पनि हामीलाई यो फर्म म्याडम माथिद्वारा पठाउनु हुनेछ।
र सरकारको जुन यो सुविधा छ यसलाई चाहिँ सबैले सुविधा लिउन् भन्ने तपाईँको चाहनुहुन्छ?
सरकारले यो जुन अहिले तालिमहरू दिनुभएको छ होइन, दिइरहेका छन्, विशेष गरेर सम्पूर्ण जो इच्छुक हुनुहुन्छ आफ्नो स्किललाई डेभलप गर्ने चाहिँ एउटा मौका दिइराख्नु भएको छ तपाईँको घर आँगन दैलोमा।
दिइरहेका छन्।
सो यो मौका चाहिँ तपाईँहरूले नगुमाउनुहोस्। आफू पनि एउटा एजुकेटेड भएर अझै पनि स्किल आफ्नो बढाएर चाहिँ आफ्नो भविष्य चाहिँ राम्रो एकदमै सेक्योर बनाउनुहोस् भन्नु चाहिँ म चाहना गर्छु।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।